दर्शकबिन, एउटा भनाइ छ नि, मेहनत गरे पक्कै पनि एक दिन सफलता पाइन्छ भन्ने। त्यस्तै भएको छ अहिले उदाउँदै गरेकी एक खेलाडी जो चाहिँ पूर्णिमा राई। पूर्णिमा राई यही साफ च्याम्पियनसिपपछि एउटा चलेको नाम हो। पूर्णिमा राई नेपाली राष्ट्रिय अन्डर 20 महिला फुटबल टिमका फरवर्ड खेलाडी हुन्, जसले चाहिँ साफ च्याम्पियनसिप अन्तर्गत अन्डर 20को खेलमा तहल्कै मचाइन् र उनको नाम चारैतिर गुन्जिन थाल्यो। र यो सँगै पूर्णिमा राईले साफ वुमन च्याम्पियनसिपको खेलमा 10 गोल गर्दै अन्ततः गोल्डेन बुटको पनि हकदार बने। पूर्णिमा राईको जिन्दगी त्यति सजिलो चाहिँ छैन। उनी कुन अवस्थाबाट आएकी छिन् भन्ने कुरा उनलाई मात्रै थाहा छ। तर पनि पछिल्लो समयमा पूर्णिमा राईको अब भविष्य भने एकदमै उज्जवल देखिन्छ। यसो कुरा गरिरहँदाखेरि पूर्णिमा राई अहिले भुटानमा रहेका छन्, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिम अन्डर 20का खेलाडीहरूले यही आउँदै गरेको अगस्त 6 तारिकबाट भने एफसी क्वालिफायर्स खेल खेल्ने तालिका रहेको छ। दर्शकबिन, यसै बिचमा कुरा गर्ने भने अब फेरि नेपालमा एन्फा वुमन लिग हुने भएको छ, तपाईँ हामीलाई जानकारी नै छ, जसको लागि क्वालिफायर्स खेल्न जरुरी छ। यानि कि एन्फा वुमन लिगको छनौट चाहिँ अब हुन लागिरहेको छ, जुन छनौट भने भदौ 29 गतेदेखि सुरु हुनेछ ललितपुरको सातदोबाटो एन्फा कम्प्लेक्समा। जसको लागि भने दर्शकबिन अब क्वालिफायर्स खेल खेल्ने तयारी भइरहँदाखेरि हरेक क्लबले चाहिँ आफ्नो टिमको अहिले सेलेक्सन गरिरहेको छ। र यसै बिचमा कुरा गर्ने भने चाहिँ यतातिर पूर्णिमा राई भने सङ्कटा क्लब यानि कि सङ्कटा क्लब एफसीले चाहिँ आफ्नो क्लबमा अनुबन्धित गरेको छ। हुन त कुरा गर्ने भने दर्शकबिन पूर्णिमा राई तिनै क्लब सङ्कटा एफसीबाट अहिले उदाउँदै गरेकी एक खेलाडी हुन्। सङ्कटा एफसीबाट भर्खरै मात्रै खेलेको खेलमा हेर्ने भए बागमती प्रदेश मुख्यमन्त्री कपमा उनले एकदमै शानदार खेल खेलेको थियो। जस पश्चात भने उनको जुन खेललाई देखेर मुख्य प्रशिक्षक अन्डर 20का यामप्रसाद गुरुङले उनलाई क्लोज क्याम्पमा डाकिहाल्यो राष्ट्रिय टिमको लागि। र नभन्दै उनले राष्ट्रिय अन्डर 20 महिला फुटबल टिममा खेल खेल्नु मात्रै होइन, अन्ततः साफ च्याम्पियन जस्तो खेलमा पनि 10 गोल गर्दै सर्वाधिक गोलकर्ताका हकदार पनि बनेकी थिए। जस पश्चात भने अब सङ्कटा एफसीले चाहिँ पूर्णिमा राईलाई अनुबन्धित गरेका छन्, जुन चाहिँ एउटा करार अवधिमा यो चाहिँ अफिसियली रूपमै उनलाई गरेको छ। यस पश्चात भने धेरै दर्शकले चाहिँ यो पनि भनिरहेका छन् कि सङ्कटा एफसीले अनुबन्धित गर्दाखेरि कति रकम पूर्णिमा राईले पाए भन्ने कुरा, तर यसको कुरा भने अफिसियली आएको छैन। तर पनि अफिसियली रूपमै पूर्णिमा राईसँगै साफ च्याम्पियनसिप खेलेका अन्डर 20का खेलाडीहरूबाटै सङ्कटा एफसीले चाहिँ 6 खेलाडी भित्राएको छ भन्ने कुरा चाहिँ जानकारी अफिसियली रूपमा आएको छ। वेल दर्शक पनि अब हामी लागौँ पुरा जानकारीतिर। साफ महिला 20 च्याम्पियनसिपमा 10 गोल गर्दै शीर्ष स्कोर बनेकी अन्डर 20 महिला राष्ट्रिय टिमकी फरवर्ड पूर्णिमा राई सङ्कटा क्लबमा अनुबन्धित भएकी छिन्। आगामी एन्फा महिला लिग छनौटका लागि सङ्कटाले उनलाई टोलीमा भित्राएको हो। साफ च्याम्पियनसिपमा पूर्णिमाले 2 ह्याट्रिकसहित 10 गोल गरेकी थिइन्। सोही टिमका 6 खेलाडी सङ्कटामा आबद्ध भइसकेका छन्। यसले सङ्कटको टोली यस सिजनमा निकै प्रतिस्पर्धी बन्ने सङ्केत देखिएको छ। एन्फा महिला लिग छनौट प्रतियोगितामा भदौ 29 गतेदेखि ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा सुरु हुँदैछ। यसपटक सङ्कटाले युवा स्टारका उत्कृष्ट खेलाडीहरूलाई भित्राउँदै शीर्ष स्थानको लागि चुनौती दिने सङ्केत देखिएको छ। यता पूर्णिमा अहिले भुटानमा सुरु हुन लागेको एफसी अन्डर 20 महिला एसियन कप छनौट खेल्ने तयारीमा छन्। दर्शकबिन, अब जे होस् सङ्कटाले पक्कै पनि हामीले पछिल्लो समयमा कुरा गर्ने भने लोकल टुर्नामेन्टमा पनि विभागीय टोलीलाई टक्कर दिने टिम भनेको यस्तो मात्र एउटा टिम बनिएको देखिएको थियौँ हामीले सङ्कटा एफसी भने। अहिले त्यही सङ्कटा एफसीले फेरि राष्ट्रिय टिममा अहिले आबद्ध जुन अन्डर 20का खेलाडीहरू मध्येबाट चाहिँ 6 खेलाडी चाहिँ भित्राइसकेको छ भन्ने कुरा यहाँनिर जानकारी आएको छ। जसको कारणले गर्दा पनि अब सङ्कटा एफसी चाहिँ यस्तो टिम बन्दैछ जुन चाहिँ अब विभागीय टोलीहरूले अब टक्कर दिनलाई चाहिँ एकदमै गाह्रो पर्नेछ र विभागीय टोलीको दबदबा पनि अब चाहिँ समाप्त हुने चाहिँ अवस्था हामीले सङ्कटबाट देखिरहेको छौँ। वेल दर्शकबिन, अब सङ्कटा एफसीले 6 खेलाडी भित्राएको यानि कि राष्ट्रिय अन्डर 20 महिला फुटबल टिमबाट 6 खेलाडी चाहिँ भित्र्याएको छ सङ्कटा एफसीले भन्ने कुरा आइरहँदाखेरि यहाँनिर फाइनली अफिसियली रूपमा 5 खेलाडीको नाम चाहिँ सङ्कटाले सार्वजनिक गरेको छ। दर्शकबिन, अब सङ्कटाले कुन कुन खेलाडी चाहिँ अनुबन्धित गरेका रहेछन् त त्यसको विषयमा हामी चर्चा गर्नेछौँ। पहिलो नम्बरमा त रह्यो, हामीले चर्चा गरिसकेको छौँ पूर्णिमा राई, त्यस्तै दोस्रो नम्बरमा रहेको छ अनिसा राई, त्यस्तै सेनु परियार र सुक्रिया मिया, साथै समीक्षा मगरलाई चाहिँ सङ्कटा एफसीले आफ्नो क्लबमा अनुबन्धित गरेका छन्। दर्शकबिन, अनिसा राई भोजपुरका रहेका छन् भने त्यस्तै सेनु परियार भने नवलपरासीको रहेका छन्, त्यस्तै सुक्रिया मिया स्याङ्जाबाट र समीक्षा मगर भने उदयपुरबाट रहेका छन्। त्यस्तै पूर्णिमा राईको कुरा गर्ने भने पूर्णिमा राई उर्लाबारीबाट रहेका छन्। दर्शक पनि यी खेलाडीले भने अब सङ्कटा एफसीबाट खेल्ने पक्का भइसकेको छ। बाँकी अब सङ्कटा एफसीले कुन कुन खेलाडीलाई समावेश गर्नेछन् त्यो भने पछिल्लो अपडेटमा थाहा पाइहाल्नेछौँ। वेल, जे होस्, हाम्रो यो उदाउँदै गरेका चेलीहरूलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।